मेरो कान्छीले चाहिँ के खान्छिन् भन्दाखेरि यो खान्छिन्, टर्टल स्टिक्स भन्ने खान्छिन्। आज मैले कान्छीले निकै हुन्छ पानी सानी टक्क खतरा बनाइदिएको। मेरो कान्छी खुसी भएर डुलेको डुलै छन्।
यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरू मैले कतारबाट लिएर आएको।
हेर्नुहोस्।
मैले कतारबाट त्यो स्नेल, त्यो के भन्छ वेलहरू, अनि त्यो कछुवा छ नि, सानो कछुवा देख्नुभएको छ हो, त्यो कछुवा मैले कतारबाट लिएर आएँ। अनि यो के भन्छ श्रिम्प पनि मैले कतारबाट लिएर आएको हो। यो स्मल स्मल व्हाइट कलरको ढुङ्गा छैन, मैले त्यो कतारबाट लिएर आएको क्या सबै। यो मैले यो स्मल, यो ब्लू कलरको यस्तो यो स्टोन छ नि मार्बल हो, त्यो सबै मैले कतारबाट लिएर आएको हो क्या, कतारबाट। यो मैले कतारबाट लिएर आएको। यो चाहिँ यो कछुवा भन्दा पनि यो के भन्छ टर्पेन कि के भन्छ सायद यसलाई। यो कछुवाको पनि तिन क्याटेगोरी हुन्छ, एउटा टोर्टोइज, टर्टल अनि टर्पेन। यो मेरो चाहिँ यो टर्पेनमा पर्छ क्या। अब कछुवा, अब के भन्छ टर्टलहरू चाहिँ भेट्न पाइँदैन, त्यो सायद समुद्रको डिप इन साइडमा मात्रै होला होइन। अनि यो चाहिँ पानीमा पनि बस्ने, यता जमिनमा पनि बस्ने, both water and land बोथमा बस्ने हो क्या यो चाहिँ। त्यही भएर मैले यसको नाम कान्छी राखेको क्या, कान्छी। किनभने घरमा सबैभन्दा कान्छी भन्छ क्या, सबैभन्दा ठुलोमा मामा, त्यसपछि माइजू, त्यसपछि म, त्यसपछि भाइ, अनि त्यसपछि लेना जर्मन सेपर्ड, अनि त्यसपछि कान्छी, सबैभन्दा कान्छी, मेरो कान्छी मायालु, सबैभन्दा सानो हो। अनि मैले यसको नाम कान्छी राखेको क्या, कान्छी राखेको। हामी यतिजना मात्रै छौँ घरमा होइन। अनि मैले सबैभन्दा सानो, सबैभन्दा भर्खरकोलाई मैले कान्छी राखेको नाम। अनि यो कान्छीले खाने यही हो। कोहीसँग छ भने एउटा यो केटी हो है, यो केटी हो, मलाई केटा चाहिएको छ, कछुवा। दिनु त पऱ्यो, गराउनु त पऱ्यो भन्नाले त्यस्तो होइन नि, don't think negative. मलाई यसको साथी चाहिएको छ क्या, एउटा कछुवा केटा चाहिएको छ, केटा। यी मेरो कान्छी मायालु हुन्, यी मेरो कान्छी मायालु हुन् होइन। अनि मलाई कान्छी मायालुको साथी मलाई एउटा चाहिएको छ केटा। कसैसँग छ भने म मेरो यो के भन्छ फेसबुकमा मलाई डिएम गर्दा पनि हुन्छ, अथवा जहीँ छ भने पनि मलाई डिएम गर्दा पनि हुन्छ। म एउटा कछुवाको खोजीमा छु, मलाई यसको साथी चाहिएको छ। सबैको साथी छ होइन, होइन। अनि मलाई मेरो कान्छीको पनि साथी चाहिएको छ है त। कसैसँग छ भने मलाई सम्झिनु होला। 97 9706647001, यसमा सम्पर्क गर्नु होला। म अहिले त्यो फेसबुकको बायोमा पनि राखिदिएको हुन्छु, यसमा पनि राखिदिएको हुन्छु होइन। कसैसँग छ भने मलाई सम्पर्क गर्नु होला है, अथवा मलाई होइन डाइरेक्ट मेसेज इनबक्स गर्दा पनि हुन्छ मलाई है। कसैसँग छ भने अथवा कहीँ अब एक्वारियममा छ भने पनि मलाई यसो सम्पर्क गरिदिनु होला, अथवा मलाई भनिदिनु होला यहाँ छ है यसको यो छ भन्ने कसैसँग छ भने मलाई मेसेज एसएमएस गरिदिनु होला, म आउँछु है। अनि यी हुन् मेरो कान्छी मायालु। आजको लागि यति नै है।